नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको भोलिदेखि हुने भारत भ्रमणलाई लिएर मुलुक बहसमा छ। के होला यस पटकको भ्रमणमा? यही कौतूहल र जिज्ञासाले सबैलाई छोपेको छ। प्रधानमन्त्री ओली आफैले सम्बन्ध सुधारमा मात्र भ्रमण केन्द्रित हुने बताइरहँदा धेरै प्रश्नहरू सतहमा उब्जिएका छन्।
प्रधानमन्त्री ओलीले सम्बन्ध पनि समानताको आधारमा स्थापित हुने र नेपालले वास्तविक मित्रताको हात अघि बढाउने प्रश्न पार्नु भएको छ। भारत पनि यसपटक नेपाललाई चिढ्याउने पक्षमा देखिएको छैन। यही कारण पनि धेरै अर्थमा सम्बन्धमा न्यानोपन आउन सक्ने अनुमान गरिएको छ।
अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्। नेपाल भारत सम्बन्ध परस्पर सम्मान र समानताको आधारमा बेग्लै उचाइमा पुग्ने प्रधानमन्त्री ओलीको विश्वास। नेपाल वास्तविक मित्रता बढाउने पक्षमा।
केन्द्र विवाद उत्कर्षमा पुग्दा गोर्खाको भीमसेन गाउँपालिकाको कार्यालय दुई स्थानमा विवाद बढ्दै जाँदा विकास आयोजनाको 28 करोड फ्रिज हुने सम्भावना।
हाम्रो केन्द्र बग्ग नै कायम नहुन्जेलसम्म, हाम्रो भीमसेन गाउँपालिकाको केन्द्र कायम नहुन्जेलसम्म हामी अनसन।
विश्व प्रसिद्ध अन्नपूर्ण पदमार्गमा साइकल यात्रीको आकर्षण बढ्यो। प्रतियोगितात्मक साइकल यात्रामा विदेशीको पनि उत्साहजनक सहभागिता।
Yeah, you can prove your skills. It's beautiful. And Nepal, yeah, we love the people.
Dhangadhi premier लिगमा विराटनगर किङ्सले दोस्रो जित बटुल्दा महेन्द्रनगर पनि विजयी। लगातार 4 खेलमा हार बेहोरेपछि रूपन्देही च्यालेन्जर्स लिगबाटै बाहिरियो।
नेपालमा पनि जन्मियो मौलिक खेल। गौरवशाली इतिहासलाई साक्षी राखेर जन्माइएको पोल ब्रेक चाँडै लोकप्रिय हुने विश्वास।
खेललाई चाहिँ नि हामीले यसलाई आफ्नै शैलीमा उतारेर यसलाई।
र 20 वर्ष अघिको मुद्दामा भारतीय अभिनेता सलमान खान दोषी ठहर। कृष्णसार मारेको अभियोगमा 5 वर्ष जेल सजाय।
हामी निरन्तर न्यूजमा छौँ। अब प्रधानमन्त्रीको भारत भ्रमण सम्बन्धी प्रसंग। प्रधानमन्त्री केपी ओलीको दक्षिण यात्रा, डेडलाइन दिल्ली। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल र भारत बीचको सम्बन्ध परस्पर सम्मान र समानताका आधारमा बेग्लै उचाइमा पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। आसन्न भारत भ्रमणमा सहभागी हुने सदस्यका लागि आज प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले समानताको भावना स्वीकार गरेर दुवै पक्षले आगामी दिनमा सम्बन्ध विकसित गर्ने बताउनु भएको हो। मन दबाएर नभई नेपालले सोझो हिसाब किताबले भारतसँग वास्तविक मित्रता बढाउन चाहेको उहाँको भनाइ थियो। भारत भ्रमण हतारमा हुन लागेको भए पनि कुनै पनि काम नबिग्रने गरी प्रस्तुत हुने पनि प्रधानमन्त्रीले स्पष्ट पार्नुभयो। नयाँ शक्ति पार्टीका तर्फबाट पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले विराटनगरमा रहेको भारतीय क्याम्प हटाउने पहल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव दिनुभएको छ। प्रधानमन्त्री ओलीको भारत भ्रमण केन्द्रित 10 बुँदे सुझाव दिँदै भट्टराईले 2065 सालमा कोशीमा बाढी आएका बेला भारतीय बाटो हुँदै नेपाल आउने सवारी साधनलाई इजाजत दिन स्थापना गरिएको क्याम्प बन्द गराउने पहल गर्न सुझाव दिनुभएको हो। नेपाल सरकारले पटक पटक आग्रह गर्दा पनि भारतले क्याम्प हटाएको छैन। भट्टराईले त्रिपक्षीय सीमास्थल लिपुलेकबारे भारत र चीनबीच सम्झौता हुनु आपत्तिजनक रहेको भन्दै त्यसबारे पनि कुरा उठाउन आग्रह गर्नुभएको छ। प्रबुद्ध समूहको म्याद 6 महिना थपेर भए पनि सन् 1950 को सन्धिबारे ठोस प्रस्ताव पेश गर्नुपर्ने र कोशी, गण्डक तथा महाकाली सन्धि पुनरावलोकनका लागि म्यान्डेट दिनुपर्ने भट्टराईको सुझाव छ। बिमस्टेक र सार्कलाई गति दिन, गोर्खा सैनिकलाई मात्रै युद्ध मोर्चाको अग्रपन्क्तिमा राख्ने प्रवृत्ति अन्त्य गर्न, भारतीय सहयोगबाट निर्माण हुने भनिएका आयोजनालाई गति दिन र नेपाली वस्तु निर्यातमा सहज वातावरण बनाउन भारतको ध्यानाकर्षण गराउन भट्टराईले प्रधानमन्त्री ओलीलाई सुझाव दिनुभएको छ। आन्तरिक विषयलाई संयुक्त वक्तव्यमा नराख्न पनि सुझाइएको छ।
नेकपा एमाले र माओवादी केन्द्रले वैशाख 9 गते एकीकृत कम्युनिस्ट पार्टी घोषणा गर्ने भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको पार्टी एकता संयोजन समितिको बैठकले कार्यदलको सुझाव अनुसार नै वैशाख 9 गते अर्थात् अप्रेल 22मा एकता घोषणा गर्ने निर्णय गरेको हो। अप्रेल 22 नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस तथा लेनिन जयन्ती हो। एकीकृत कम्युनिस्ट पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद र लेनिनवाद मात्रै राख्न सहमत भएका दुवै दलले लेनिन जयन्तीमा पार्टी एकता गर्न लागेका हुन्।
दुवै कार्यदलले अप्रिल 22 अर्थात् वैशाख 9 गते पार्टी एकताको घोषणा गर्ने, एकीकृत पार्टी निर्माण गरेर अगाडि बढ्ने सन्दर्भमा जो सुझाव दिएका छन् त्यसलाई सकारात्मक रूपमा ग्रहण गरिएको सन्दर्भमा त्यही मितिमा पार्टी एकताको घोषणा गर्ने प्रयोजनका निम्ति आफआफ्नो पार्टीले तयारीको प्रक्रिया अगाडि बढाउने पनि आज समझदारी भएको।
एकता घोषणाको मिति एकिन गरे पनि दुई दलबीच केन्द्रीय निकायमा प्रतिनिधित्वको अनुपात, चुनाव चिन्ह र जनयुद्ध शब्दबारे विवाद छ। सहमति हुन बाँकी रहेका विषयमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली भारतबाट फर्किएपछि छलफल गरिने श्रेष्ठले जानकारी दिनुभयो। बैठकले पार्टी एकताको आन्तरिक तयारी गर्न दुवै दललाई निर्देशन पनि दिएको छ। यसअघिकै सहमति अनुसार एकीकृत पार्टीको नेतृत्व एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संयुक्त रूपमा गर्नेछन्।
निरन्तर न्युजमा छौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जनयुद्धको सैद्धान्तिक मान्यता एमाले स्वीकार गरिसकेको दावी गर्नुभएको छ। अध्यक्ष दाहालले राजनीतिक दस्तावेजमा जनयुद्ध शब्द उल्लेख गर्न एमाले सहमत भइसकेको र चुनाव चिन्ह तथा समानान्तर एकता गर्ने विषयमा मात्र सहमति गर्न बाँकी रहेको दावी गर्नुभएको हो। पार्टी एकता संयोजन समिति मातहत गठन गरिएका दुई कार्यदलले बुझाएको प्रतिवेदनमा उत्पीडित वर्गको मुक्तिका लागि जनयुद्धको ऐतिहासिक भूमिका उल्लेख भइसकेको दाहालको भनाइ थियो। मूलभूत विषयमा सहमति जुटिसकेकाले अप्रेल 22 अर्थात् वैशाख 9 गते नै पार्टी एकता हुने जनाउनुभएका अध्यक्ष दाहालले नेपाल नयाँ युगतिर प्रवेश गरेको सन्देश दिन आफूहरू आतुर रहेको पनि बताउनुभयो। गृह मन्त्रालयले महानगरीय अपराध अनुसन्धान महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक दिवेश लोहनीलाई फिर्ता बोलाउन प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको छ। 33.5 केजी सुन गायब भएपछि भारतीय सनम शाक्यको हत्या भएको घटनामा प्रहरीको भूमिका शंकास्पद देखिएपछि लोहनीलाई जिम्मेवारीबाट फिर्ता बोलाउन सहसचिव ईश्वर पौडेल नेतृत्वको छानबिन समितिले प्रहरी प्रधान कार्यालयलाई पत्राचार गरेको हो। यसअघि गत फागुन 19मा गाडीको डिक्कीमा मोरङ उर्लाबारी 7 का 33 वर्षीय शाक्यको शव भेटिएको थियो। सो घटनामा प्रहरीले गम्भीरतापूर्वक अनुसन्धान नगरेको भन्दै उजुरी परेपछि प्रहरी प्रधान कार्यालय र गृह मन्त्रालयले छुट्टा छुट्टै अनुसन्धान समिति बनाएर छानबिन सुरु गरेको थियो। प्रहरीकै मिलेमत्वमा सुन गायब भएको हुन सक्ने आशंकामा अनुसन्धान थालिएको थियो। महानगरीय अपराध अनुसन्धान महाशाखाको टोलीले घटनामा संलग्न भएको भन्दै 3 जनालाई पक्राउ गरेको थियो, तर सुनका मालिक भने अझै फरार छन्। अब मेन न्युज। केन्द्र विवाद उत्कर्षमा पुग्दा गोर्खाको भीमसेन गाउँपालिकाको कार्यालय बगुवा र ध्याम्पेसालमा स्थापना गरिएको छ। बगुवामा रहेको कार्यालय गाउँपालिकाका प्रमुखले ध्याम्पेसाल सारेपछि बगुवावासी 51 दिनदेखि रिले अनसनमा छन्। एक रिपोर्ट।
स्थानीय तह घोषणा भए लगत्तै गोर्खाको भीमसेन गाउँपालिकाको कार्यालय बगुवामा स्थापना गरिएको थियो। तर बगुवा स्थित कार्यालय यति बेला भने प्रमुख विहीन छ। स्थानीय तहको निर्वाचनमा बगुवालाई नै केन्द्र बनाउने भन्दै मत मागेका नेपाली काङ्ग्रेसका ईश्वर पाण्डेले अध्यक्ष निर्वाचित भएपछि भने बहुमतको आडमा घ्याम्पेसालमा अर्को कार्यालय स्थापना गरे। पाण्डेले कृत्य कागजात तयार पारेर तत्कालीन शेरबहादुर देउवाको मन्त्री परिषदबाट केन्द्र परिवर्तन गराएको आरोप लगाउने बगुवावासी केन्द्र आफ्नै ठाउँमा हुनुपर्ने भन्दै आन्दोलनमा उत्रिएका छन्। केन्द्र कायम नभएसम्म आन्दोलन नरोक्ने उनीहरूको चेतावनी छ।
भीमसेन गाउँपालिकाको केन्द्र बगुवामा रिले अनसनमा छौँ। अध्यक्ष गाउँपालिका प्रमुख ईश्वर पाण्डेज्यूले कृत्य कागजात प्रयोग गरी राजनीतिक पूर्वाग्रही ढङ्गबाट यहाँका भीमसेनवासी जनतालाई अन्याय गर्ने हिसाबले यहाँको केन्द्र अन्यत्र सार्ने काम गर्नुभएको छ। हाम्रो केन्द्र बगुवा नै कायम नहुन्जेलसम्म, हाम्रो भीमसेन गाउँपालिकाको केन्द्र कायम नहुन्जेलसम्म हामी अनसन जारी राख्नेछौँ।
कानुनतः 2/3 बहुमतको निर्णयका आधारमा गाउँपालिकाको केन्द्र परिवर्तन गर्न सकिन्छ, तर अध्यक्ष पाण्डेले गाउँ कार्यपालिकाका सदस्यलाई समेत जानकारी नदिई राजनीतिक स्वार्थका आधारमा सुटुक्क केन्द्र सारेको स्थानीयको आरोप छ।
बहुमतको आरम्भमा उनीहरूले बगुवामा सञ्चालन भइरहेको गाउँपालिका घ्याम्पेसाल लाने निर्णय गरे। त्यस निर्णयलाई हामीले मान्ने नभएर त्यस बैठकभित्र नै हामीले हाम्रो कुनै पनि कुराहरू सुनाइ नभए पछाडि माइन्टिङ च्यातेरसम्म निस्किन बाहिर निस्किएका थियौँ।
पाण्डेले दुर्लभ क्याम्पस भवनको एक कोठामा गाउँपालिकाको कार्यालय स्थापना गरेका छन्। विवाद बढ्दै जाँदा बगुवा र घ्याम्पेसाल पक्षबीच भएको झडपमा 3 जना घाइते भएका छन्। गाउँपालिकाको निर्णय पुस्तिका च्यातिएको छ। बगुवाका सबै राजनीतिक दल र स्थानीयले सर्वोच्च अदालतमा मुद्दा समेत दर्ता गराएका छन्। केन्द्र विवादकै कारण नियमित प्रशासनिक काम रोकिएको छ भने विकासका योजना समेत अलपत्र पर्दा 28 करोड रुपियाँ फ्रिज हुने हो कि भन्नेमा भीमसेनवासी चिन्तित छन्। न्यूज 24 का लागि क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। प्रसिद्ध अन्नपूर्ण पदमार्गमा पछिल्लो समय साइकल यात्रीको आकर्षण बढेको छ। माथिल्लो मनाङसम्म फराकिलो सडक बनेसँगै अन्नपूर्ण पदमार्गमा विदेशी साइकल यात्रीको आकर्षण बढ्दै गएको हो। अन्नपूर्ण पदमार्ग सूचना केन्द्रका अनुसार भौगोलिक रूपमा विकट भए पनि लोभ लाग्दो प्रकृति र सुरक्षित सडकका कारण यो पदमार्गमा साइकल यात्रीको संख्या बढिरहेको हो। उच्च हिमाली क्षेत्रको यात्रा निकै रोमाञ्चक हुने साइकल यात्री बताउँछन्।
Himalaya is the top of the world. Yeah, you can prove your skills. It's beautiful. And Nepal, yeah, we love the people, the Buddhism, the.
A lot of stones, rocks. Then after it's getting easier, but we have to deal with the altitude. So that's the problem we have to overwin.
अब 24 स्पोर्ट्स। धनगढी प्रिमियर लिग अन्तर्गत आज भएको पहिलो खेलमा तीन देशका कप्तान मैदानमा उत्रदा विराटनगर किङ्सले दोस्रो जित बटुलेको छ। विराटनगरले घरेलु टिम चौराहा धनगढीलाई 18 रनले हराएको हो। यता रूपन्देही च्यालेन्जर्स भने धनगढी प्रिमियर लिगबाट बाहिरिएको छ।
धनगढी स्थित संघीय इकाइ प्रहरीको मैदानमा टस जितेर ब्याटिङको निम्तो पाएको विराटनगर 19 ओभर 5 बलमा 127 रन बनाउँदै अल आउट भयो। चौराहाका लागि कसिलो बलिङ गरेका सुनिल धमलाले 4 विकेट लिए भने रोहन मुस्तफा र कप्तान सोमपाल कामीले समान 2-2 विकेट हात पारे। विराटनगरको बलिङ अगाडि खुलेर खेल्न नसकेको टिम चौराहाले 18 रनले हार स्वीकार गर्न बाध्य भयो। यस खेलको रोचक पक्ष भने तीन देशका कप्तान दुई टिमबाट आम्ने सामने भएका थिए। विराटनगर किङ्स सम्हालेका पारस खड्का नेपालका टिम कप्तान हुन्। त्यस्तै विराटनगरबाटै खेलिरहेका बाबर हायात हङकङका टिम कप्तान हुन् भने टिम चौराहा धनगढीबाट खेलिरहेका रोहन मुस्तफा युएईका टिम कप्तान हुन्। दोस्रो खेलमा महेन्द्रनगरसँग 4 विकेटले पराजित भएपछि रूपन्देहीको यात्रा लिग चरणमा नै सकिएको छ। टस जितेर पहिले ब्याटिङ गरेको रूपन्देहीले 20 ओभरमा 8 विकेट गुमाउँदै 144 रन बनायो। बलिङतर्फ महेन्द्रनगरका लागि पुनित विष्टले 4 विकेट लिए। जवाफमा कप्तान विनोद भण्डारीको उत्कृष्ट ब्याटिङका कारण महेन्द्रनगरले 18 ओभर 5 बलमा 6 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। शुक्रबारको खेल विराटनगर किङ्स र काठमाडौँ गोल्डेन्स बीच हुनेछ।
ब्रिटिस साम्राज्यवाद विरुद्धको गौरवपूर्ण लडाईँबाट प्रभावित भएर एक युवाले नेपालको तर्फबाट नयाँ खेल अघि सारेका छन्। नेपालको आफ्नै मौलिक खेल नभएको भन्दै उनले पोल ब्रेक नामको खेल सुरुवात गरेका हुन्। एक रिपोर्ट।
विश्वव्यापी रूपमा लोकप्रिय मानिएको फुटबलकै नयाँ रूपमा अघि सारिएको यो खेलको सबै नियमहरू तयार पारिएका छन् भने खेलाडीहरूलाई प्रशिक्षण दिने कार्य धमाधम भइरहेको छ। चाँडै नै औपचारिक प्रतियोगिता गराइने पोल ब्रेकतर्फ काठमाडौँ घुम्न आउने विदेशीहरूले पनि चासो देखाएका छन्। पोल ब्रेकका जन्मदाता मानिएका काठमाडौँका उद्धव नारायण श्रेष्ठ अध्यक्ष रहेको गोर्खा पोल ब्रेकर्स संघ राष्ट्रिय खेलकुद परिषदमा पनि दर्ता भइसकेको छ र यसलाई चाँडै देशव्यापी बनाउने उनको योजना छ।
विगतका इतिहासमा जस्तै यो खुड्खुडको लडाइँ जुन 1767मा गोर्खालीले जुन ब्रिटिससँग बैरीसँग जितेको खुसियालीमा एक आपसमा भुइँमा परेको जुन सामग्रीलाई लात्तीले हानेर सुरु गरेको खेललाई चाहिँ नि हामीले यसलाई आफ्नै शैलीमा उतारेर यसलाई सिर्जना गरेको हौँ।
अध्यक्ष श्रेष्ठको योजना नेपाली खेलकुदका रूपमा यो खेललाई विश्वभर फैल्याउने पनि छ। 25 मिटर लम्बाई र 15 मिटर चौडाई भएको कोर्टमा खेलिने यो खेलमा एक टिमबाट 3-3 जना मैदानमा उत्रनेछन्। यो खेलमा प्रयोग हुने बलको पनि आफ्नै विशेषता रहेको छ। फुटसलको जस्तै कोर्ट भए पनि गोलपोस्टको दुवै भागमा सानो पोल हुने गर्दछ। पोस्टको डी एरिया बाहिरबाट त्यो पोलमा ढलाएमा 3 अङ्क पाइन्छ भने डी एरियाको भित्रबाट पोललाई ढलाएको खण्डमा 2 अङ्क कमाइन्छ। यस खेलमा प्रयोग हुने बललाई आफ्नो मौलिकता अनुसार निर्माण गरिएको छ। यो बलको तौल 500 ग्रामको हुने गर्दछ। गोर्खा पोल ब्रेकर्स संघ नेपालका संस्थापक अध्यक्ष उद्धव नारायण श्रेष्ठ यसको विकास र विस्तारका लागि खेलकुद मन्त्रालयका मन्त्री राष्ट्रिय खेलकुद परिषदलाई सहयोगका लागि आग्रह गरेको बताउँछन्।
हामीले एउटा राष्ट्रको निम्ति एउटा नयाँ कार्य गर्दैछौँ होइन। उहाँले अब बुझिदिनु पऱ्यो कि हामी कस्तो अवस्थामा छौँ होइन। अहिले हामी आफ्नै घरबाट ल्याएर जुन सञ्चालन गर्दैछौँ यो खेलको लागि, अब केही कोअर्डिनेसन गर्न सक्नुहुन्छ भने गरिदिनु पऱ्यो होइन। यकिन मेरो मात्रै होइन, हाम्रो मात्रै होइन, यो हामी समग्र नेपाली जनजाति नेपाली भाषीको हो।
यो नेपालका लागि ऐतिहासिक मानिएको खेल एकदमै रोचक हुने र खेलका लागि पनि रमाइलो हुने खेलाडीहरूको भनाइ छ। खेल्न एकदमै सुरक्षित रहेकाले यस खेलले छिट्टै प्रगति गर्ने आशा पनि गरिएको छ। न्यूज 24 का लागि टिभी जर्नलिस्ट हरिश जङ छेत्रीको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज। भारतीय अभिनेता सलमान खानलाई 5 वर्षको जेल सजाय भएको छ। कृष्ण सारको शिकार गरेको 19 वर्ष अगाडिको मुद्दामा जोधपुर अदालतले खानलाई आज कैद सजाय सहित 10,000 जरिवानाको फैसला गरेको हो। फैसला लगत्तै प्रहरीले खानलाई नियन्त्रणमा लिएको छ। उनलाई केन्द्रीय सुधार गृह जोधपुरमा राखिने भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। 3 वर्षसम्मको कैद सजाय पाएको भए खान धरौटीमा छुट्न सक्ने थिए, तर सोभन्दा बढीको सजाय भएपछि उनी जेलमै बस्नुपर्ने भएको छ। खानले जोधपुर अदालतको फैसला विरुद्ध सर्वोच्चमा अपिल गर्न भने सक्नेछन्। सो मुद्दामा मुछिएका अभिनेता सैफ अली खान, अभिनेत्री सोनाली बेन्द्रे, नीलम तब्बु लगायत भने निर्दोष ठहरिएका छन्। चलचित्रको छायाङ्कनका क्रममा राजस्थानको जोधपुर पुगेको कलाकारको टोलीले 19 वर्ष अघि कृष्ण सारको शिकार गरेका थिए। अब 24 weather. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक।
नेपाल भारत सम्बन्ध परस्पर सम्मान र समानताको आधारमा बेग्लै उचाइमा पुग्ने प्रधानमन्त्री ओलीको विश्वास। नेपाल वास्तविक मित्रता बढाउने पक्षमा।
केन्द्र विवाद उत्कर्षमा पुग्दा गोर्खाको भीमसेन गाउँपालिकाको कार्यालय दुई स्थानमा विवाद बढ्दै जाँदा विकास योजनाको 28 करोड फ्रिज हुने सम्भावना।
हाम्रो केन्द्र बगुवा नै कायम नहुन्जेलसम्म, हाम्रो भीमसेन गाउँपालिकाको केन्द्र कायम नहुन्जेलसम्म हामी अनसन।
विश्व प्रसिद्ध अन्नपूर्ण पदमार्गमा साइकल यात्रीको आकर्षण बढ्दो। प्रतियोगितात्मक साइकल यात्रामा विदेशीको उत्साहजनक सहभागिता।
Yeah, you can prove your skills. It's beautiful. And Nepal, yeah, we love the people.
Dhangadhi premier लिगमा विराटनगर किङ्सले दोस्रो जित बटुल्दा महेन्द्रनगर पनि विजयी। लगातार 4 खेलमा हार भोगेपछि रूपन्देही च्यालेन्जर्स लिगबाट बाहिरियो।
नेपालमा पनि जन्मियो मौलिक खेल। गौरवशाली इतिहासलाई साक्षी राखेर जन्माइएको पोल ब्रेक चाँडै लोकप्रिय बन्ने विश्वास।
खेललाई चाहिँ नि हामीले यसलाई आफ्नै शैलीमा उतारेर यसलाई।
र 20 वर्ष अघिको मुद्दामा भारतीय अभिनेता सलमान खान दोषी ठहर। कृष्ण सार मारेको अभियोगमा 5 वर्षको जेल सजाय। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। अब कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। साथै हाम्रा न्युज www.news24nepal.com मा पनि हेर्न सकिनेछ।
त्यसै गरी हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।